सरकार बनाउनेहरूले चाहिँ एउटा स्थायित्व भनेको छ, राजनीतिक स्थायित्व, अर्को संविधान परिवर्तन भनेको छ, अनिखेरि गुड गभर्नेन्स, यी कुराहरू उठाएका छन्। तर मेरो चाहिँ अब विश्लेषणमा के देख्छु भन्दाखेरि यो सत्ता बाँडफाँडकै कुरा हो क्या छ। भनौँ न, अब आज मात्रै मैले यो जनआस्था भन्ने पत्रिकामा पढेको, दीपक भट्ट भन्ने एउटा ए क्लासको ब्रोकर, उसको निर्देशनमा यो सब भइरहेछ भन्ने छ क्या है। अब यहाँ 6-7 वटा ब्रोकरहरूले देश चलाएको छ र यो नेताहरू चाहिँ उनीहरूको इन्ट्रेस्टमा काम गर्ने हो। सत्ता पल्टाउने पनि सत्ता चलाउने पनि सबै यिनीहरूले नै गर्छ र यो नेताहरू चाहिँ बुखिया चा जस्तो उनीहरूकै इसारामा हिँडिरहेको। उहाँ गफ गर्नुहुन्छ, अब मान्छेलाई उत्तेजित बनाउन सक्नुहुन्छ, अब जोक भनेर हँसाउन सक्नुहुन्छ, तर अब उहाँको कार्यकालमा पनि त्यस्तो ठोस केही कुरो एउटा देशले गर्न सक्ने कुरो चाहिँ भएन। संविधान संशोधन त यिनीहरूले गफ दिने हो र संशोधन गर्ने केमा भन्ने कुरोमा यिनीहरू क्लियर छैनन्। अब यसमा संशोधनकै उसमा पनि मलाई चाहिँ शङ्का केमा छ भन्दाखेरि जब यो कल्याण श्रेष्ठ भूतपूर्व
श्रेष्ठ प्रधान न्यायाधीश
प्रधान न्यायाधीशलाई चाहिँ यिनीहरूले चाहिँ सात बुँदे सहमतिमा इन्क्लुड गर्यो नि, त्यो कल्याण श्रेष्ठ भनेको पश्चिमाहरूको लागि काम गर्ने नेपाली बुद्धिजीवी हो क्या। नेपालीले सङ्घीयता त अब सरकारले थेक्नै सकेन, थेक्न सकेकै छैन र हाम्रो वैदेशिक ऋण र आन्तरिक ऋणको भार अब ट्रिलियनमा पुगिसक्यो, 24 ट्रिलियन पनि नागिसक्यो। अब यो अवस्थामा हामीहरू गइसक्यौँ। यो अब थेक्नै नसक्ने व्यवस्था, यो मूल मुद्दा भनेको यो सङ्घीयता फाल्नु पर्यो। धेरै दल भयो नेपालमा, दुई दलको चाहिँ शासनको गर्ने परिपाटी चलाउनुपर्छ र दुई दलीय शासनमा केन्द्रित रहेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अब भने मलाई त शङ्का लाग्दैछ कि अब यही दुई दललाई प्रोत्साहन गर्ने खालको संशोधन ल्याउनुको लागि यिनीहरू अग्रसर भएका हुन् कि। धेरै दल भयो नेपालमा, दुई दलको चाहिँ शासनको गर्ने परिपाटी चलाउनुपर्छ र दुई दलीय शासनमा केन्द्रित रहेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अब भने मलाई त शङ्का लाग्दैछ कि अब यही दुई दललाई प्रोत्साहन गर्ने खालको संशोधन ल्याउनुको लागि यिनीहरू अग्रसर भएका हुन् कि। त अब दुईवटा दल भनेको त काङ्ग्रेस र एमाले मात्रै, अमेरिकाको जस्तै अथवा युकेको जस्तै एउटा लेबर पार्टी र अब कन्जर्भेटिभ पार्टी भने जस्तै, अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकन भने जस्तै यहाँ पनि तिनीहरूले त्यही कन्सेप्टमा अगाडि बढाउन खोजेको हो। तर अब त्यो मिल्दैन के नेपाल जस्तो देशमा। अब यो दुई दलीय प्रणाली अब यो पश्चिमाहरूको चाहिँ हुबहु कपी गरेर ल्याएर मिल्दैन नि। साँच्चीकै भन्ने हो भने त न्यायालय स्वतन्त्र राख्नु पर्यो, यो संसदलाई चाहिँ बलियो बनाउनु पर्यो, होइन? अब ब्युरोक्रेसीलाई बलियो बनाउनु पर्यो, पुलिस फोर्सलाई बलियो बनाउनु पर्यो, यो अख्तियार दुरुपयोगलाई बलियो बनाउनु पर्यो। यो प्रजातन्त्र जोगाउने भनेको त यिनीहरू यी संस्थाहरू हुन् नि।
पुष्पराज प्रधान सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब यो सत्ता समीकरणमा जो परिवर्तन भएको छ नि, तपाईलाई के लाग्छ, यो स्वाभाविक थियो यो परिवर्तन?
स्वाभाविक थियो भन्दाखेरि अब एउटा के हुन्छ भने पार्लियामेन्ट्री डेमोक्रेसीमा बलियो अपोजिसन भन्ने हुनुपर्छ। यहाँ त दुईवटा ठुला दलले बनायो, सरकार बनाएको छ भनेको अपोजिसन त विक हुने भयो। अब यहाँ खतरा के छ भन्दाखेरि यिनीहरूले अब यो पेलेर लाने हो कि, त्यो त अब शेखर कोइरालाले पनि भनिसक्नुभयो, उहाँले यो दुईवटा ठुला दल मिलेर बनाउँदाखेरि र तानाशाही व्यवस्था पो जन्मिने हो कि भन्ने कुराहरू पनि छ। र अब यो किसिमले अगाडि बढ्यो भनेदेखि किन हुन त उनीहरूले के भनेको छ भन्दाखेरि अब यो सरकार बनाउनेहरूले चाहिँ एउटा स्थायित्व भनेको छ, राजनीतिक स्थायित्व, अर्को संविधान परिवर्तन भनेको छ, अनिखेरि गुड गभर्नेन्स, यी कुराहरू उठाएका छन्।
तर मेरो चाहिँ अब विश्लेषणमा के देख्छु भन्दाखेरि यो सत्ता बाँडफाँडकै कुरा हो क्या। यो एकजनालाई अँगालो हाल्यो, अर्कोलाई लात हान्यो, अनि सत्तामा पुग्यो, अनि फेरि अर्कोलाई लात हान्यो। त्यो जुन क्रम थियो यो कुनै एउटा सैद्धान्तिक एलायन्स होइन, यो कुनै एउटा चाहिँ अब देश निर्माण गर्ने एलायन्स होइन, यो चाहिँ सत्ता बाँडफाँड गर्ने र आफ्नो हैकम चलाउने भन्ने नै देखिन्छ।
भनेपछि यसले जनता र देशको हितको लागि यो सत्ता समीकरण बनेको चाहिँ होइन।
होइन, यो त एउटा विद्युत प्राधिकरणको उदाहरण दिउँ न। यो ठुला ठुला व्यापारीहरूले चाहिँ अब वर्षौँदेखि बिजुलीको पैसा तिरेको छैन। तपाईँ हामीले अब 2 महिना ढिलो गऱ्यो भने फाइन ठोक्छ, त्यो फाइनमा पनि अझ अर्को फाइन ठोक्छ, त्यसरी चाहिँ असुल गर्छ क्या जनताहरू। जनता यो जनताप्रति उत्तरदायित्व हो भनेदेखि त त्यो जनताले छुट पाउनु पर्ने हो नि। ठुला व्यापारीहरू यो यसो नाम हेरेको यो उखु किसानहरूलाई चाहिँ वर्षौँदेखि पैसा नदिने उखु मिलका मालिकहरू, अब यहाँ 5 स्टार होटल चलाउने मालिकहरू, तिनीहरूले चाहिँ पैसा तिरेको रहेन रहेछ कि। अब यो त उनीहरूलाई लुट्न ल्याइदिएको जस्तो पो भयो त। यो त हामी गरिबको लागि होइन कि यो धनीको लागि काम गर्ने सरकार जस्तो भयो। अब त्यस्तो उसमा विद्युत प्राधिकरणले पैसा उठाउँछु, यिनीहरूको चाहिँ बिजुलीको लाइन काटेर पैसा उठाउँछु भन्दाखेरि प्रधानमन्त्रीले ठाडो आदेश दिएर चाहिँ अब पैसा यो बिजुलीको लाइन जोडिदिनु भनेर भन्यो। यो नै एउटा अचम्मको कुरा छ
सुशासन।
सुशासनको कुरामा। अब यस्तै कुराहरू छ भनौँ न। अब आज मात्रै मैले यो जनआस्था भन्ने पत्रिकामा पढेको, दीपक भट्ट भन्ने एउटा ए क्लासको ब्रोकर, उसको निर्देशनमा यो सब भइरहेछ भन्ने छ कि है। अब यहाँ 6-7 वटा ब्रोकरहरूले देश चलाएको छ र यो नेताहरू चाहिँ उनीहरूको इन्ट्रेस्टमा काम गर्ने हो। सत्ता पल्टाउने पनि सत्ता चलाउने पनि सबै यिनीहरूले नै गर्छ र यो नेताहरू चाहिँ बुखिया चा जस्तो उनीहरूकै इसारामा हिँडिरहेको।
अब केपी शर्मा ओलीलाई होइन, तपाईँले पिपल्स रिभ्यू सञ्चालन गरेदेखि अहिलेसम्म वाच गरिराख्नु नै भएको होला। उहाँको व्यक्तित्व चरित्र हेर्दाखेरि देशमा सुशासन ल्याउने जस्तो देख्नु भएको छ कि भएको छैन?
हजुर हजुर, त्यो त अब यो त उहाँको चौथो पटकको प्रधानमन्त्रीत्व काल हो र यो चौथो पटकको काल पनि अब जस्तो तेस्रो पटकसम्म त हामीले हेऱ्यौँ नि, उहाँ गफ गर्नुहुन्छ, अब मान्छेलाई उत्तेजित बनाउन सक्नुहुन्छ, अब जोक भनेर हँसाउन सक्नुहुन्छ, तर अब उहाँको कार्यकालमा पनि त्यस्तो ठोस केही कुरो एउटा देशले गर्न सक्ने कुरो चाहिँ भएन।
अब भन्न त उहाँ चाहिँ भ्रष्टाचारीको मुख नहेर्दिनँ म भन्नुहुन्छ होइन, यो गफ कतिचोटि भजाएर खाइसक्नुभयो होइन, अझै पनि जनताले पत्याइरहेको छन् कि केपी शर्मा ओलीलाई?
हजुर, होइन, यहाँ त अब यो भोट दिने जनताहरू सचेत नभएको हुनाले यस्ता जोकरहरूले हामीमाथि शासन गरिरहेको छ। केपी ओलीलाई मात्रै व्यक्तिगत रूपमा म दोष दिन चाहन्न। जस्तो अब शेरबहादुर देउवा अब पाँचौँचोटि प्रधानमन्त्री हुने, केपी ओली चौथोचोटि प्रधानमन्त्री हुनुभयो। अब पुष्पकमल दाहाल तेस्रोचोटि प्रधानमन्त्री भएर भर्खर विदाई हुनुभएको छ। उहाँहरूले पालो पालो गरेर सरकार चलाइराख्नु भएको छ। हामी मतदाताहरूले उहाँहरूलाई भोट दिइरहेका छौँ। यो क्रम निरन्तर छ। र
जस्तो नेपाली जनताहरू होइन अँध्यारोमा छन्, उनीहरूलाई जानकारी छैन भन्दै गर्दाखेरि यो जिम्मेवारी सञ्चार माध्यमले चाहिँ लिनुपर्छ कि पर्दैन?
होइन, सञ्चार माध्यम पनि त्यस्तै छ। जस्तो अब मेन स्ट्रिम सञ्चार माध्यम भने हरूको चाहिँ विदेशीबाट अझ जस्ट सोरस यो ओपन सोसाइटीबाट चाहिँ फन्डिङ पाएर चाहिँ चलिरहेको सञ्चार माध्यमहरूको डोमिनेसन छ नेपालमा। र ती सञ्चार माध्यमहरूले कुरा ट्विस्ट गर्छन्। कतिपय समाचारहरू हेडलाइन बनेर आउनुपर्ने समाचारहरू तपाईँ यसो हेर्नुहोस्, त्यो आएकै हुँदैन है। त्यो उनीहरूले पनि अब विदेशी स्वार्थकै कुरामा अब चाहिँ ओपन सोसाइटीको स्वार्थमा चाहिँ चलिरहेको देख्छु। र हामीले हाम्रो मुद्दालाई स्थापित गर्न सकेनौँ कि हामी जनताको मुद्दालाई स्थापित गर्न सकेनौँ। जनता सधैँ पीडित शोषितकै अवस्थामा रहन पुग्यो।
अब संविधान संशोधनको कुरा पनि जोडौँ होइन। संविधान संशोधनको नारा दिएर यो सत्ता समीकरण त बन्यो, तर कति सम्भावना छ? यदि भइहाल्यो भने के के कुराहरू परिवर्तन गर्लान्?
यो संविधान संशोधन त यिनीहरूले गफ दिने हो र संशोधन गर्ने केमा भन्ने कुरोमा यिनीहरू क्लियर छैनन्। अब यसमा संशोधनकै उसमा पनि मलाई चाहिँ शङ्का केमा छ भन्दाखेरि जब यो कल्याण श्रेष्ठ भूतपूर्व
श्रेष्ठ प्रधान न्यायाधीश।
प्रधान न्यायाधीशलाई चाहिँ यिनीहरूले चाहिँ 7 बुँदे सहमतिमा इन्क्लुड गर्यो नि, त्यो कल्याण श्रेष्ठ भनेको पश्चिमाहरूको लागि काम गर्ने नेपाली बुद्धिजीवी हो क्या। अब यो उहाँको चाहिँ एउटा नेपाल ल सोसाइटी भन्ने एउटा संस्था छ, त्यो संस्थालाई अमेरिकन आइएनजिओले पैसा दिन्छ र कल्याण श्रेष्ठको पालामा सर्वोच्चमा आइएनजिओ छिर्यो है। र भनेको मतलब अब विदेशीहरू किन छिर्छ भन्दाखेरि उनीहरूको स्वार्थ सिद्धि गर्न छिर्ने हो। र जब कल्याण श्रेष्ठको कोअर्डिनेसनमा चाहिँ एउटा समिति बन्छ भनेदेखि त्यो समितिले यस्तै नेपालको हावापानी माटो सुहाउँदो होइन कि अमेरिकाको अथवा युरोपको सुहाउँदो संविधानलाई नै अब यिनीहरूले फेरि पुनर्लेखन गर्ने हो। त्यसमा पनि अब यो एमालेको चाहिँ सचिवले के भन्नुभयो भन्दाखेरि यो एमालेको एउटा नेताले भन्नुभयो यो दुई दल, अब यो धेरै दल भयो नेपालमा, दुई दलको चाहिँ शासनको गर्ने परिपाटी चलाउनुपर्छ र दुई दलीय शासनमा केन्द्रित रहेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अब भने मलाई त शङ्का लाग्दैछ कि अब यही दुई दललाई प्रोत्साहन गर्ने खालको संशोधन ल्याउनुको लागि यिनीहरू अग्रसर भएका हुन् कि है। अब अर्को कुरो के छ भन्दाखेरि मूल मुद्दा अर्कैतिर छ। नेपालीले सङ्घीयता मन पराएन, नेपालीले सङ्घीयता त अब सरकारले थेक्नै सकेन, थेक्न सकेकै छैन र हाम्रो वैदेशिक ऋण र आन्तरिक ऋणको भार अब ट्रिलियनमा पुगिसक्यो, 24 ट्रिलियन पनि नागिसक्यो। अब यो अवस्थामा हामीहरू गइसक्यौँ। यो अब थेक्नै नसक्ने व्यवस्था, यो मूल मुद्दा भनेको यो सङ्घीयता फाल्नु पर्यो। मूल मुद्दा भनेको 90% सनातन धर्म मान्ने व्यक्ति नागरिक भएको देशमा हिन्दू राष्ट्रको चाहिँ मुद्दा आउनुपर्ने हो है। त्यो पनि आएको छैन। अहिले चाहिँ अब यो क्रिस्चियनहरूको चाहिँ प्रचारको अखडा भएको छ नेपाल। र अर्को कुरो तपाईँको यो राजतन्त्र जनताले फालेको होइन, राजतन्त्र यही षड्यन्त्रकारी नेताहरूले फालेका हुन्। राजतन्त्र यति पपुलर छ, स्थायित्वको कुरा गर्ने हो भनेदेखि यो तिनवटा पक्षलाई चाहिँ ध्यान दिनुपर्छ।
अब जो संविधान संशोधन भनेको यो समानुपातिक निर्वाचन प्रणाली होइन,
त्यही सानातिना झिना मसिना कुराहरू
जनता देशलाई चाहिँ भार नपर्ने तरिकाको संविधान संशोधन गर्छौँ भन्ने जो भनेको छ नि, यो नभएर कुरा चाहिँ अर्कै छ होइन। त्यसो भए
अर्कै यिनीहरू आफै कसरी, जस्तो अब दुईवटा दल भनेको त काङ्ग्रेस र एमाले मात्रै, अमेरिकाको जस्तै अथवा युकेको जस्तै एउटा लेबर पार्टी र अब कन्जर्भेटिभ पार्टी भने जस्तै अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकन भने जस्तै यहाँ पनि तिनीहरूले त्यही कन्सेप्टमा अगाडि बढाउन खोजेको हो। तर अब त्यो मिल्दैन के नेपाल जस्तो देशमा। अब यो दुई दलीय प्रणाली अब यो पश्चिमाहरूको चाहिँ हुबहु कपी गरेर ल्याएर मिल्दैन नि। हामीलाई दाल भात मिठो लाग्छ, उनीहरू पाउरोटी खान्छन् होइन, त्यो स्वादै फरक छ, हाम्रो टेस्ट नै फरक छ, लाइफ स्टाइलै फरक छ, हाम्रो कल्चर नै फरक फरक छ, हाम्रो अब चाहिँ सिभिलाइजेसनै फरक छ हाम्रो है। अब यो यस्ता झिना मसिना कुराहरू त्यो कपी गरेर ल्याएर कपी पेस्टको काम गरेर चल्दैन। यसले झन् अझ मलाई मेरो विचारमा ठुलो आन्दोलन निम्ताउन सक्छ। कुनै दिन ठुलो एउटा आन्दोलन ल्याएर यिनीहरूलाई नै साफ गर्न सक्छ कि।
अब अहिले संवैधानिक परिषद काङ्ग्रेस र एमालेको लागि होइन घाँटीमा आँखामा परेको कसिङ्गर भनौँ होइन, त्यो कसिङ्गर जसरी बिजाइरहेको छ, किनकि त्यहाँ काङ्ग्रेस एमालेको बहुमत पुग्दैन, त्यस कारणले चाहिँ उपसभामुखलाई त्यहाँबाट निकाल्ने रणनीतिमा छ भनेर जो चर्चा चलिरहेको छ नि, यो चर्चा सँगसँगै उपसभामुखको जो गल्ती छ पत्र लेख्ने, त्यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
हजुर। मैले त देख्दाखेरि त तपाईँको चाहिँ चोरै चोर मिलेर आफ्नो ढाकछोप गर्ने होइन, एकले अर्कोको ढाकछोप गर्ने, एकले अर्कोलाई जोगाउने त्यो देखिया हो। अब यसमा अलिकति स्वार्थ तपाईँले भने जस्तै अब संवैधानिक परिषदमा बहुमत नपुग्ने भएपछि अब उपसभामुखलाई भिक्टिम गराउने त्यो छँदैछ, तर उपसभामुख पनि चोखो छ भन्ने चाहिँ देखिएन क्या। अब उहाँको चाहिँ विभिन्न एक्टिभिटिजहरूले चाहिँ उपसभामुख पनि चोखो छ भन्ने चाहिँ छैन। तर अब यो सबै फटाहरूको बिचमा फटाहरूले जस्तो अब चाहिँ साँच्चीकै भन्ने हो भने त न्यायालय स्वतन्त्र राख्नु पर्यो, यो संसदलाई चाहिँ बलियो बनाउनु पर्यो होइन, अब ब्युरोक्रेसीलाई बलियो बनाउनु पर्यो, पुलिस फोर्सलाई बलियो बनाउनु पर्यो, यो अख्तियार दुरुपयोगलाई बलियो बनाउनु पर्यो। यो प्रजातन्त्र जोगाउने भनेको त यिनीहरू यी संस्थाहरू हुन् नि, यिनीहरूलाई बलियो बनाउनु पर्यो। तर अब यिनीहरू अब आफ्नो पार्टीको मान्छेहरू ल्याएर आफ्नो गल्ती ढाकछोप गरेर अगाडि बढ्नेतिर लागेका छन्। त्यसरी त अब कतिन्जेल अब चाहिँ सरकार चलाइराख्ने यिनीहरूले।
यो संवैधानिक परिषदले चाहिँ हैन सरकारलाई सुशासन दिनको लागि बलियो भूमिका निर्वाह गर्छ भन्छन्। तपाईँले भन्नुभयो आफ्नो मान्छे राखेर आफ्ना गल्तीहरू ढाकछोप गर्ने होइन, यो यतिको लागि मात्रै देखिन्छ त यो मुद्दा उपसभामुखको विषय?
अब यही हो, अब गल्ती ढाकछोप गर्ने जस्तो अब सभामुख मात्रै होइन, अब यहाँ चाहिँ अब सभामुख पनि भिक्टिम भयो, यसलाई निकाल्नुपर्छ भन्ने त्यो ऊ एउटा पक्ष हो, उनीहरूको मेजोरिटी बनाउनुको लागि एउटा बलियो पक्ष हो। त्यही मौकामा अब सभामुखको नि गल्तीहरू पनि आयो। अब यो बाहेक पनि कुरा गर्दाखेरि त संवैधानिक निकायहरू जस्तो अख्तियार दुरुपयोग, आफ्नो मान्छे भर्या छ अनि सानो सानो यो 5-10 हजार रुपियाँ घुस खानेहरू पक्राउ परेका छन्, ठुल्ठुलो उ गर्नेहरू गल्ती गर्नेहरू त उम्केर बसिरहेका छन् नि, देखिरहनु भएको छ नि तपाईँले।
अब यो विषयमा नि गिरिबन्धु टी स्टेट र भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण होइन, यो दुईटा इस्यु चाहिँ ले सरकार परिवर्तन भयो भन्छन् होइन। अब यो सरकार आएको छ, बलियो छ होइन, यिनीहरूले यो विषयलाई अगाडि बढाउँछन्, यो प्रकरणलाई
कसरी बढाउँछ र?
बढाउने सम्भावना छैन
छैन छैन।
भनेपछि यो यिनीहरूले यो ढाकछोपै गर्छन्।
यिनीहरू त अब मैले अघि नै भने नि, मिलिजुली अब सत्तामा बस्ने हो। सत्तामा बस्नलाई यी सब मुद्दाहरू ढाकछोपै गर्नु पऱ्यो नि यिनीहरूले।
समाजकाे आवाज.com।